नमस्कार, यस प्रविधि समाचारमा ब्राजिलमा COP30 मा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप। मंगलबार राति ब्राजिलको बेलेममा रहेको COP30 को ब्लू जोनमा ढोका तोडी र संयुक्त राष्ट्र संघसँग झडप गरी दर्जनौं आदिवासी र सहयोगी प्रदर्शनकारीहरूले प्रवेश गरे। दुई गार्डलाई सामान्य चोट लागेको छ। प्लास्टिकको बिनले ठोकिएपछि टाउकोमा चोट लागेर एकजनाको रगत बग्यो। प्रदर्शनकारीहरूले हामी बिना तिनीहरू हाम्रो लागि निर्णय गर्न सक्दैनन् भन्ने नारा लगाए र हाम्रा वनहरू बिक्रीको लागि छैनन् लेखिएका ब्यानरहरू बोकेका थिए। जलवायु वार्ताबाट आदिवासीहरूलाई बहिष्कार गरेकोमा निराशाबाट उत्पन्न भएको घुसपेट यो COP30 को पहिलो अवरोध हो। 9 देशका 500 भन्दा बढी मानिसहरूको प्रतिनिधित्व गर्ने एमाजोन आदिवासी नेताहरूले पूर्ण निर्णय लिने भूमिका, प्रत्यक्ष जलवायु कोष र निकासी मुक्त क्षेत्रहरूको माग गर्छन्। उनीहरूको जुन महिनाको घोषणाले 100 अर्ब टन कार्बन र विश्वव्यापी ताजा पानीको 20% ओगटेको एमाजोन 8 करोड 80 लाख हेक्टर गुमाएपछि पतनको नजिक छ भन्ने चेतावनी दिन्छन्। ब्राजिलले नागरिक समाजको सहभागितालाई प्रोत्साहित गरेको छ, तर प्रदर्शनकारीहरूले वन संरक्षण, स्वास्थ्य र शिक्षालाई व्यवस्था गर्दै कोषले शिखर सम्मेलन स्थलहरू निर्माण गरेको बताएका छन्। थप प्रदर्शन हुने सम्भावना। प्रमुखहरू राओनी मेटुकटिरे र दावी कोपेनावा को नेतृत्वमा 100 डुङ्गा भएको फ्लोटिला बुधबार आइपुग्छ। जनशिखर सम्मेलन, युवा र्याली र शनिबारको सामूहिक मार्च अघि। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटका लागि लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।